सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। महाकाली, कर्णाली, भेरी लगायत देशका 6 नदीमा भोलिसम्म बाढीको जोखिम कायमी। सडक अवरुद्ध हुँदा धेरै ठाउँको आवागमन प्रभावित, सतर्कता अपनाउन सुझाव। सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा आफ्नो एक वर्ष कार्यकालको उपलब्धि, सार्वजनिक खर्च क्षमता वृद्धिदेखि विकासको तीव्रता लिएको विवरण। कर्णाली प्रदेश सरकारद्वारा कान्छाराम कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न सिफारिस, सहरी सडक स्तरोन्नति प्याकेजको ठेक्का पनि रद्द। भारत उत्तराखण्डको उत्तरकाशीमा आज बाढी पहिरोले बजार र आवासीय घर बगायो। हालसम्म 4 जनाको मृत्यु पुष्टि, थप विवरण सङ्कलनकै क्रममा। र अस्ट्रेलियामा हुने टप इन T20 सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा। नेपालले पहिलो खेल 30 गते नर्दन टेरिटोरी स्ट्राइकसँग खेल्ने। समाचार अब विस्तारमा। भोलिसम्म देशका 6वटा नदीमा बाढीको जोखिम रहने भन्दै उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। पूर्व राप्ती, बागमती, महाकाली, कर्णाली, भेरी र पश्चिम सेती लगायत नदीमा जलसतह बढ्ने विभागको पूर्वानुमान छ। विभागका बाढीविद विनोद पराजुलीले आज मध्याह्नतिर बबई नदीमा जलसतहले खतराको तह पार गरेको भए पनि दिउँसो 3 बजेपछि भने जलसतह घट्दै गएको छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिएपछि नदीमा बहाव बढेको हो। स्थानीय प्रशासनले महाकाली नदी किनारमा नजान र सतर्कता अपनाउन आग्रह गरेको छ। आज काभ्रेपलाञ्चोक, मकवानपुर, दाङ, बाँके, चितवन, कैलाली, कञ्चनपुर र आसपासका जिल्लामा बहने ससाना नदीको बहाव उल्लेखनीय रूपमा बढ्ने र आकस्मिक बाढीको उच्च जोखिम रहेको भन्दै आवश्यक सतर्कता अपनाउन भनिएको छ। यस्तै लगातारको वर्षाले सडक अवरुद्ध हुँदा धेरै ठाउँको आवागमन प्रभावित बनेको छ। गुल्मी स्थित कालीगण्डकी करिडोर अन्तर्गतको सडक खण्डमा पहिरोका कारण अवरुद्ध भएको छ। प्रहरी, सडक विभाग र स्थानीयवासीको सहकार्यमा अवरुद्ध सडक खुलाउने कार्य तीव्र रूपमा भइरहेको छ। यस्तै कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक पुनः अवरुद्ध भएको छ। कालीकोट खण्ड अन्तर्गत गगने खोलामा पहिरो गएपछि सडक अवरुद्ध भएको हो। हिजो बेलुकी गएको पहिरो आज बिहान सडक डिभिजन कार्यालय जुम्लाले दुईवटा मेसिन प्रयोग गरेर बिहान सडक सुरु गरे पनि दिउँसो 2 बजेदेखि लेदोसहितको अर्को पहिरो खस्दा पुनः अवरुद्ध भएको कालीकोट प्रहरीले जनाएको छ। पानी लगातार परिरहेकाले पहिरो पन्छ्याउन कठिन भएको प्रहरीले बताएको छ। नवलपरासीको दाउन्ने पहाडमा पहिरो खसेपछि हिजोदेखि अवरुद्ध सडक आज अबेर मात्र एकतर्फी रूपमा सञ्चालनमा आएको छ। पाल्पाका पनि अधिकांश ग्रामीण सडक अवरुद्ध बनेका छन्। ग्रामीण भित्री सडक अवरुद्ध बनेसँगै स्थानीय उत्पादन, दुध, तरकारी, माछा मासु गाउँमै रोकिएको छ भने बजारबाट गाउँमा लैजानुपर्ने खाद्यान्न, लत्ता कपडा, औषधि बजारमै रोकिएका छन्। वर्षातको समयमा यात्रा गर्दा मौसम र सडकको अवस्थाको जानकारी लिएर मात्र यात्रा गर्न प्रहरीले आग्रह गरेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ भने मनसुनको न्यून चापे रेखा सरदर स्थानको उत्तरतर्फ अर्थात् नेपालको तराईमा अवस्थित रहेको छ, जसका कारण लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा भारीदेखि अति भारी वर्षा भएको छ। आगामी 3 दिनको मौसमी अवस्थाका विषयमा जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ कुराकानीको सम्पादित अंश।
मौसमको विगत 24 घण्टाको हेर्ने हो भने विशेष गरी वर्षा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरैजसो स्थानमा वर्षा भएको अवस्था छ, जसमध्ये लुम्बिनीमा चाहिँ भारीदेखि धेरै भारी वर्षा भएको छ र लुम्बिनी प्रदेशको दाङ जिल्लाको जलकुण्डी केन्द्रमा सबैभन्दा बढी वर्षा, यो देशकै बढी वर्षा हो, 239 मिलिमिटर वर्षा भएको अवस्था छ। र पूर्वानुमानको हिसाबले हेर्ने हो भने भोलिसम्मै भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। विशेष गरी तराई र चुरे क्षेत्रमा चाहिँ भारी वर्षा हुने सम्भावना रहेको छ। त्यसैगरी पहाड र उच्च पहाडी भेगमा चाहिँ मध्यम वर्षाको सम्भावना रहेको छ। खोला र नदीहरूको स्थिति हेर्दाखेरि विशेष गरी चुरे भएर बहने नदीहरूको चाहिँ बहाव चाहिँ उच्च हुने सम्भावना रहेको छ। आजैको कुरा गर्ने हो भने पनि बिहान लगभग 7 बजे आसपासमा चाहिँ यो पश्चिम राप्तीको राप्ती सोनारी जलमापन केन्द्र र बबई चेपाङको स्थित जलमापन केन्द्रमा चाहिँ जलस्तरले खतरा तह नागेको अवस्था रहेको थियो। यसै गरी आगामी 24 घण्टामा पनि यो तिनटै प्रदेश लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका तराई र चुरे भएर बहने नदीहरूको चाहिँ जल बहाव चाहिँ उच्च हुने सम्भावना रहेको छ। तराईका क्षेत्रहरूमा विशेष गरी तराईका जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा चाहिँ जोखिमको सम्भावना चाहिँ उच्च रहेको छ आगामी 24 घण्टासम्म। जस्तै अब बबईको कुरा गर्ने हो भने विगत बिहानको अवस्थादेखि अहिले चाहिँ घट्दो क्रममा रहेको छ। यद्यपि पानी पर्ने सम्भावना जारी नै रहेको हुनाले यो चाहिँ अब बढ्न पनि सक्ने सम्भावना छ। त्यसै गरी बबई जस्तै राप्ती वेस्ट पश्चिम राप्तीमा पनि चाहिँ जोखिम चाहिँ आगामी 24 घण्टासम्म रहेको छ। यो पनि पानी पर्ने सम्भावना रहेको हुनाले यो तराईका नदीहरूमा चाहिँ बढ्ने सम्भावना छ। वास्तवमा जुन पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले जेठ महिनामै गरेको थियो, त्यो पूर्वानुमान चाहिँ मनसुनको 4 महिनाको अवधिको लागि हो। त्यो पूर्ण अवधिको लागि चाहिँ वर्षा चाहिँ धेरैजसो क्षेत्रमा चाहिँ सरदरभन्दा बढी हुन्छ भन्ने हो। मनसुनको अवधि अझै पनि बाँकी नै रहेको हुनाले अब बाँकी समयमा पनि पानी पर्न सक्छ। त्यो चाहिँ अब जम्मा या टोटल वर्षामा चाहिँ सरदरभन्दा बढी हुने सम्भावना कायमै छ। अहिले नै अब वर्षा चाहिँ कम भएको र त्यो पहिलाको चाहिँ आकलन चाहिँ फेल भएको चाहिँ भन्न सक्ने अवस्था छैन। मनसुनको अवधि अझै बाँकी छ र यो अवधिमा पनि पानी पर्ने सम्भावना छ र जसले गर्दाखेरि चाहिँ पूर्वानुमान अनुसार चाहिँ वर्षा हुन सक्छ भन्ने सम्भावना चाहिँ बाँकी नै छ। यद्यपि यो मौसमी घटनाहरू चाहिँ अब यो क्षणिक चाहिँ मौसमी प्रणाली कसरी विकास हुन्छ त्यसमा भर पर्ने हुनाले यो चाहिँ हामीले जुन 3 दिने पूर्वानुमान गर्छौँ त्यो पूर्वानुमान अनुसार चाहिँ वर्षा चाहिँ हुने नहुने कुरा चाहिँ निर्भर रहन्छ र छोटो समयमै धेरै भारी वर्षा र भारी वर्षा हुने सम्भावना पनि रहन्छ। पूर्वानुमान विशेष गरी मधेस प्रदेश र केही तराई क्षेत्रहरूमा चाहिँ सरदर पानी पर्ने सम्भावना थियो। त्यसै गरी त्यसको अद्यावधिक प्रतिवेदनमा चाहिँ सरदरभन्दा कम पानी पर्छ भन्ने चाहिँ आकलन थियो र अन्य क्षेत्रहरूमा पानी कम पर्ने सम्भावना चाहिँ थियो तराईका क्षेत्रमा, जसले गर्दाखेरि अब हाम्रो पूर्वानुमान चाहिँ 100% चाहिँ सही हुन्छ भन्ने चाहिँ हुँदैन। र जुन चाहिँ ट्रेन्ड थियो, ट्रेन्ड चाहिँ मिलेको हो। यद्यपि चाहिँ खडेरीकै पूर्वानुमान चाहिँ हामीले नगर्ने भएको भएर त्यो खडेरीको चाहिँ पूर्वानुमान र आकलनको विषयमा चाहिँ भन्न सकिएन।
लुम्बिनी प्रदेशमा पछिल्लो 24 घण्टामा बाढी, डुबान, पहिरो, चट्याङ, आगलागी लगायत 37वटा विपद सम्बन्धी घटना भएका छन्। ती घटनामा 2 वर्षीय बालिकाको ज्यान गएको छ भने सर्पले डसेर एकजना प्रहरी जवान घाइते हुनुभएको छ। प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार तुलसीपुर उपमहानगरपालिकाका 14 दाङकी 2 वर्षीय थुम्मा बस्नेतको घर नजिकैको पानीको कुलोमा डुबेर मृत्यु भएको हो भने बाँकेको नरैनापुर गाउँपालिका 6 गङ्गापुरमा कार्यरत प्रहरी जवान सपना खड्का ड्युटीका क्रममा सर्पले डसेर घाइते हुनुभएको र उहाँको अहिले नेपालगञ्जमा उपचार भइरहेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 5 नवलपुरमा वर्षाका कारण 9वटा घरहरू डुबानमा परेका छन्। घरभित्र पानी पस्दा खाद्यान्न, लत्ता कपडा, भाँडा बर्तन तथा कुखुरामा क्षति पुगेको जनाइएको छ। कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका 7मा आगलागीका कारण करिब 1 लाख रुपैयाँ बराबरको क्षति भएको छ। पहिरोले भत्काएका वा बगाएका संरचनाहरूको विवरण सङ्कलन भइरहेको छ। हालसम्म मानवीय क्षति सीमित देखिए पनि भौतिक संरचना धेरै क्षति भएको अनुमान गरिएको छ। प्रदेश तथा स्थानीय तहका निकायहरू उद्धार, राहत तथा सरसफाई कार्यमा सक्रिय रहेका छन्। पछिल्लो केही दिन यताको निरन्तरको पानी महाकाली नदीमा बढेको बहाव र अन्य क्षेत्रहरूमा पनि भइरहेको वर्षासँगै जिल्ला विपद व्यवस्थापन समिति कञ्चनपुरले आवश्यक पूर्व तयारी थालेको छ। सबै क्षेत्रमा रहेका सूचना संयन्त्र तयारी अवस्थामा राखेको समितिले सबै सुरक्षा निकाय उच्च सतर्क अवस्थामा राखेको छ भने सबै सरकारवाला निकायलाई पनि तयारी अवस्थामा रहन आह्वान गरेको छ।
केही दिन यताको निरन्तर वर्षा र महाकालीमा बढिरहेको पानीको बहावसँगै सम्भावित जोखिमलाई मध्यनजर गर्दै जिल्ला विपद व्यवस्थापन समितिले विपद पूर्व तयारी थालेको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको समिति आवश्यक तयारीसहित खोज उद्धार र राहतका लागि तयारी अवस्थामा रहेको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले विपद स्वयंसेवक सूचनाकर्ताहरू परिचालन गरेर सूचनालाई प्रभावकारी बनाइएको भन्दै सबै सुरक्षा निकायलाई पनि तमतयारी अवस्थामा राखिएको बताउनु भएको छ।
विपद स्वयंसेवक खटाइएको छ। सूचनाकर्ताहरू 2300 प्लस सूचना उयोहरू कर्ताहरूलाई चाहिँ उ गरेर चाहिँ सूचना सङ्कलन गर्ने गरिएको छ। सबै एनजिओ र जिल्ला विपद सेवा यो भनौँ न प्रतिकार योजना अस्ति असार 1 गतेको विपदको मिटिङमा हामीले पारित गरेर त्यसमा सबै कुरा त्यतिखेर चाहिने विपदका सामग्री, उद्धार गर्ने सामग्री, उद्धार गर्ने क्युआरटी, आरआरटी, हरेक निकायगतको आरआरटी र क्लस्टरगत आरआरटी पनि हामीले त्यसमा मोबाइल नम्बरसहित।
विपद आइलागे सबै संयन्त्र परिचालन गर्ने गरी तयारी थालिएको उहाँको भनाइ रहेको छ। खास गरी कञ्चनपुर जिल्लामा महाकाली, दोदा, बनरा र मोहना नदीले बर्सातमा कटान र डुबान गर्दै आएका छन्। यो वर्ष खोला नदीहरूमा निर्माण भएका तटबन्धका कारण समेत कम क्षति हुने आकलन गरिएको छ। महाकालीले बगाएको गाइडबन्ड नेपाली सेनाले पुनर्निर्माण गरिसकेको छ भने दोधारा, चाँदनी, लालझाडीको सिमरी लगायतका क्षेत्रहरूमा पनि जनताको तटबन्ध कार्यालयले तटबन्ध निर्माण गरेको छ। धेरैजसो जोखिम क्षेत्रहरूमा तटबन्ध निर्माण भएका कारण यो वर्ष क्षति कम हुने जनताको तटबन्ध कार्यालयका कार्यालय प्रमुख श्रीप्रसाद शाहले बताउनु भएको छ।
चाहिँ अब यो आर्थिक वर्षको लागि र आगामी भनौँ न 82-83 को लागि पनि स्रोत सहमति प्राप्त भएको थियो। त्यसैको आधारमा हामीले यो गत उसमा चाहिँ आएको बाढीले क्षति गरेका एकदमै क्रिटिकल पोइन्टहरूको हामीले प्रायोरिटाइज गऱ्यौँ। त्यसमा चाहिँ 8वटा ठाउँहरूमा चाहिँ हामीले 8वटा डिटेल इस्टिमेटहरू गरेर ठेक्का प्रक्रिया अगाडि बढायौँ।
ढिलासम्म पनि बाढी प्रकोप आइरहने यी क्षेत्रका बासिन्दाहरूलाई ढुक्क हुने अवस्था भने भइसकेको छैन। तटबन्ध बने पनि आफूहरूलाई डर त्रास पनि कायमै रहेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
के हुने हो भने यो पुरा भइसक्यो भने अहिले अब डरै छ, यो पुरा हुनु पर्यो। अब यिनीहरूलाई खतरा छ साउने यहाँबाट जसरी बनाइदिएछ यो सही भए भए त ठिकै हुने हो। अहिले
नबनिसक्दाखेरि चाहिँ हामी अझै त्रासित छौँ, किनभने यो बिचैमा पानी आउँछ कि भन्ने हो महाकाली बढेर।
कटान डुबान न्यूनीकरणका लागि सरकारले स्थायी र पक्की तटबन्ध निर्माण जोड दिनुपर्ने उहाँहरूको भनाइ रहेको छ। रामसिंह ठौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
भारतले धौली गंगाको बाँध खोलेपछि अहिले महाकाली नदीको जलस्तर बढ्दो क्रममा छ। स्थानीय प्रशासनले पनि तटीय क्षेत्रमा बाढीको जोखिम रहेको भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। बाढीको सूचनापछि त्यसको जोखिमबाट बच्न तपाईँले कस्तो तयारी गर्नुभएको छ भनेर आज हामीले महाकाली तटीय क्षेत्रका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
महाकाली नदीको किनारमा जोखिम हुने हुनाले पहिलेदेखि नै यो बाढीको समस्या चाहिँ पहिलेदेखि नै हुन्छ। यो बर्सातको समयमा धेरैजसो त आफै नै सचेत हुन्छौँ पहिले बाढी पस्छ घरमा भनेर, तर अहिले चाहिँ पानी पर्ने सम्भावना अनि बाढी जोखिम आउने सम्भावना हुन्छ है भनेर मोबाइलमा एक दुई दिन अगाडि नै सूचना आउने हुनाले पहिले नै ए आज चाहिँ सूचना आयो पानी बाढी बढ्ने सम्भावना छ है भनेर सबैजना अलि अगाडि एक दुई दिन अगाडिदेखि नै सचेत बस्ने गर्छन्।
झटपट झोलाहरू तयार गरेर राखेका छौँ। बालबच्चा, वृद्ध आमा बुवाहरूलाई पनि सुरक्षित स्थानमा राख्ने प्रयास गरिराखेका छौँ।
फोनमा यस्तो मेसेजहरू आउँछन्, अब त्यो मेसेज आउँदाखेरि हेऱ्यो आज महाकालीमा बाढी आउने हो कि भन्ने सम्भावना हुन्छ। त्यो डरले आफ्नो सामान, सबै सामान भनौँ, लाल पूर्जा, गरगहना, बालबच्चा, गाई भैँसी सबै जो छ आफ्नो सुरक्षित ठाउँमा लग्ने प्रयास गरौँ है भनेर सबैलाई घरको तल्लो मल्लो सबै छिमेकीलाई जानकारी गरेर भाग्ने प्रयासमा जान्छौँ।
यहाँको विपद व्यवस्थापन समिति जो छ हाम्रो टोलको, हामी 18-19 जनाको विपद व्यवस्थापन समिति छ। यदि सूचना नपाइकन पनि हामीहरू आफ्नो ठाउँमा आफै अलर्ट भएर पनि हामी बस्छौँ।
हामीहरू मेसेज आउने बित्तिकै आफ्नो घरको मुख्य सामग्रीहरू लाल पूर्जा, नागरिकता जस्तो सामग्रीहरूलाई सुरक्षित स्थानमा अगाडि नै राख्छौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोच ही पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई। दूरी यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आफ्नो एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक गर्नुभएको छ। मुख्यमन्त्री शाहले यो अवधिमा प्रदेशभरि 106 किलोमिटर सडक कालोपत्रे, 102 किलोमिटर सडक ग्राभेल, 146 किलोमिटर कच्ची सडक निर्माण गरेको बताउनुभयो। यो अवधिमा 6वटा सडक पुल, भूमिगत र सतह सिंचाई आयोजना निर्माण गरेर 1003 हेक्टरमा सिंचाई सुविधा विस्तार गरेको, बाढीबाट बस्ती तथा खेतीयोग्य जमिन बचाउन 26.83 किलोमिटर तटबन्ध निर्माण गरेर 37.5 हेक्टर जमिन उकास गरेको मुख्यमन्त्री शाहले सार्वजनिक गर्नुभएको विवरणमा उल्लेख छ। कृषिमा उत्पादन र उत्पादकत्व बढाउन यो अवधिमा सुदूरपश्चिमका 151 जना कृषकलाई 97 लाख रुपियाँ अनुदान वितरण तथा साना ठूला गरी 988वटा कृषि यन्त्रहरू वितरण गरिएको छ। सरकारले सुदूरपश्चिम प्रदेशको खर्च गर्ने क्षमता वृद्धि गर्दै हालसम्मकै सबैभन्दा उच्च 70.22% वित्तीय प्रगति हासिल गर्न सफल भएको मुख्यमन्त्री शाहले बताउनुभयो। उहाँले प्रदेश राजधानीका सन्दर्भमा तोकिएकै ठाउँमा जग्गा प्राप्तिको प्रयाससँगै विकल्पका बारेमा पनि छलफल भइरहेको जानकारी दिनुभयो। केन्द्रमा सत्ता समीकरण फेरिएपछि गत वर्ष श्रावण 20 गते उहाँ दोस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। दाङको भालुबाङमा लुम्बिनी प्रदेश सरकारले सञ्चालनमा ल्याएको 50 शैय्याको अस्पतालले स्थानीय नागरिकलाई राहत पुगेको छ। पहिले सामान्य उपचारका लागि बुटोल वा नेपालगञ्ज जानुपर्ने बाध्यता हटेको छ। अब देउखुरी लगायत छिमेकी जिल्ला रोल्पा, प्युठान र अर्घाखाँचीका नागरिकले विशेषज्ञ सेवा आफ्नै नजिकै पाएका छन्।
दाङको भालुबाङ अस्पतालको उपचार सेवालाई विस्तार गरिएको छ। भालुबाङ क्षेत्रका बिरामीले मात्र नभई छिमेकी जिल्ला प्युठान, रोल्पा, अर्घाखाँचीबाट उपचार गराउन पुग्नेहरूको सङ्ख्यामा वृद्धि भएको छ। विशेषज्ञ उपचार सेवा लिन बुटोल वा नेपालगञ्ज जानुपर्ने बाध्यता अन्त्य भएको उपचारमा आएका बिरामीहरूले बताएका छन्।
मैले त पहिले अब बुटोलतिर दबाई खाएर आउँथेँ, प्रेसर दिन्थ्यो, सुगर दिन्थ्यो।
अस्पतालले 24 घण्टा इमर्जेन्सी विशेषज्ञ डाक्टरद्वारा स्वास्थ्य परीक्षण, शल्यक्रिया, सुत्केरी सेवा, ल्याब, एक्सरे, इसिजी, अक्सिजन लगायत सेवा दिँदै आएको छ। हालसम्म 6237 बिरामीले सेवा लिइसकेका छन्। एपेन्डिक्स, हर्निया, हाइड्रोसिल जस्ता शल्यक्रिया समेत सफलतापूर्वक सम्पन्न गरिएको छ भने 5 जना सुत्केरीको सफल डेलिभरी भइसकेको अस्पताल प्रमुख डाक्टर आकाश बेलबासेले जानकारी दिनुभयो।
भालुवाङ अस्पताल सञ्चालन भइसकेपछि हामीसँग अहिले दैनिक रूपमा ओपिडीमा 120देखि 140 बिरामी आउने गर्दछन्। यो सिजनमा अहिले चाहिँ यो सिजनल फ्लू भन्छ, भाइरल ज्वरोहरू भएका अनि साथसाथै अहिले केही दिन यता स्क्रब टाइफसहरू भएको बिरामीहरू पनि आउनुभएको छ।
लुम्बिनी प्रदेश सरकारले भालुबाङ अस्पतालको सेवा प्रवाहलाई चुस्त बनाउन विशेष प्राथमिकतामा राखेको छ। राजधानी क्षेत्रको अस्पताल भएको र यहाँ बिरामीहरूको चाप पनि बढ्दै गएपछि उपचार सेवाको प्रभावकारिता बढाउने गरी सरकारले प्राथमिकतामा राखेको हो। स्वास्थ्य मन्त्री खेमबहादुर सारूले भालुबाङ अस्पताललाई आधुनिक सुविधा सम्पन्न बनाउन प्रदेश सरकारले बजेट विनियोजन गरेको बताउनुभयो।
यो अस्पतालले खास गरी शल्यक्रिया लगायत विशेषज्ञ सुविधाहरू पनि थप्दै जाने र यसलाई चाहिँ एउटा सुविधा सम्पन्न अस्पतालको रूपमा अगाडि बढाउने गरी प्रदेश सरकारले नीति लिएको छ।
अस्पतालको प्रभावकारिताले नागरिकमा प्रदेश सरकारप्रतिको विश्वास बढाउँदै लगेको छ। जनमैत्री सेवा विस्तारलाई सरकारले प्राथमिकतामा अझै राख्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कर्णाली प्रदेश सरकारले कान्छाराम कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न सिफारिस गरेको छ। पूर्वाधार विकास निर्देशनालय सुर्खेतले कान्छाराम कन्स्ट्रक्सन कम्पनी प्रालीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सिफारिस गरेको हो। निर्देशनालयले ठेक्का सम्झौता अन्त्य गर्दै वित्तीय फरफारक गर्न कम्पनीलाई पत्राचार गरिसकेको छ। कान्छाराम कन्स्ट्रक्सनले 2078 भदौ 17 गते सम्झौता बमोजिम राजधानी वीरेन्द्रनगर सहरी सडक स्तर उन्नति प्याकेज शीर्षकको ठेक्का अन्त्य गरेको हो। पटक पटक म्याद थप गर्दा समेत सम्झौता बमोजिम काम नगरेको, स्वघोषित कार्यतालिका अनुसार अपेक्षित प्रगति हासिल नगरेको र पटक पटक चेतावनी दिँदा समेत सम्पर्क विहीन भएको भन्दै निर्देशनालयले ठेक्का तोडेको जनाएको छ। कालो सूचीका लागि सिफारिस गरिएको निर्माण कम्पनी प्रतिनिधि सभा सदस्य एवं पूर्व ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङको हो। दर्जनौं ठेक्का लिएर शक्तिको आडमा निर्माण कार्य अलपत्र पारेको भन्दै प्रदेशमा तामाङको आलोचना हुने गरेको थियो। डोटीको सायल गाउँपालिकाले डिजिटल सायल मोबाइल एप सञ्चालनमा ल्याएको छ। गाउँपालिकाका सम्पूर्ण सूचना, जानकारी र सेवाहरूलाई एकीकृत गरी नागरिकहरूको हात हातमै पुर्याउन यो एप सार्वजनिक गरिएको हो। एप खोल्नासाथ गृह पृष्ठमा गाउँपालिकाको कुल जनसङ्ख्या, क्षेत्रफल, वडा सङ्ख्या जस्ता आधारभूत विवरणहरू देखिन्छन्। नागरिकले अब गाउँपालिका अध्यक्षसँग सिधै कुराकानी गर्न, आफ्ना गुनासाहरू राख्न तथा विकासका लागि सुझाव दिन हेलो अध्यक्ष सुविधा प्रयोग गर्न सक्नेछन्। यसैगरी एपमा नागरिक वडापत्र, शाखागत जानकारी, सबै वडाहरूको प्रोफाइल, सूचना, राजपत्र, बजेट र सार्वजनिक खरिद जस्ता महत्त्वपूर्ण दस्तावेजहरू पनि उपलब्ध हुनेछन्। आकस्मिक अवस्थाका लागि सम्पर्क नम्बर, गाउँपालिकाका गतिविधि समेटिएका भिडियो र तस्बिरहरू समेत एपबाटै हेर्न सकिने गाउँपालिकाका सूचना प्रविधि अधिकृत चेतेन्द्र वीर कार्कीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ओ भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाग्छ यी साडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु कोही अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाई अहिले एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाजुराको धार्मिक आस्थाको धरोहर बडीमालिका पूजामा जाने सरकारी टोली सदरमुकाम मार्तडीबाट सरकारी डोल सहित प्रस्थान गरेको छ। सदरमुकाम मार्तडीबाट सहायक प्रमुख जिल्ला अधिकारी र बडीमालिका नगरपालिकाको तर्फबाट वडा अध्यक्ष अर्जुन नाथको संयोजकत्वमा टोली प्रस्थान गरेको हो। 4 दिनको पैदल यात्रापछि चतुर्दशीका दिन बडीमालिका मन्दिरमा विशेष पूजाआजा सहितको मेला लाग्ने गर्दछ। बाजुरा जिल्लाका महत्त्वपूर्ण धार्मिक स्थल बडीमालिका र बुढीनन्दा जाने भक्तजनहरू पनि आजैदेखि प्रस्थान गरेको प्रमुख जिल्ला अधिकारी मेघनाथ उपाध्यायले बताउनुभयो। बाजुराका धार्मिक धरोहरका रूपमा रहेका बडीमालिका र बुढीनन्दा धार्मिक पीठमा श्रावण पूर्णिमाको अघिल्लो दिन चतुर्दशीको दिन पूजाआजा हुने गर्दछ। अब अन्तर्राष्ट्रिय समाचार। भारत उत्तराखण्डको उत्तरकाशीमा आज बाढी पहिरोले ठूलो क्षति निम्त्याएको छ। खीर गंगामा जलसतह स्तर बढेपछि धराली भन्ने ठाउँमा ठूलो क्षति भएको हो। उत्तरकाशीका जिल्ला अधिकारी प्रशान्त आर्यका अनुसार अहिलेसम्म 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। बाढी तथा पहिरोले कैयौं होटल तथा होमस्टेहरूमा समेत क्षति पुगेको छ। बाढी पहिरोका कारण कैयौं नागरिकहरू सम्पर्कविहीन रहेको स्थानीयवासीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। आज स्थानीय समयअनुसार दिउँसो 2 बजे धरालीमा बाढी आएको थियो। सो क्षेत्रका 60 देखि 70 जना सम्पर्कमा नरहेको खबरहरूमा उल्लेख गरिएको छ। बाढीले होटल, बजार र आवासीय घर समेत बगाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सो क्षेत्रमा अहिले उद्धार कार्य सुरु गरिएको छ। क्षतिको विवरण आउन केही समय लाग्ने उद्धार अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। हिजो 16 अङ्कले बढेको शेयर बजार आज फेरि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.78 अङ्कले घटेर 2833.57 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंक र अन्य समूहको शेयर 2% भन्दा धेरैले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 10 अर्ब 82 करोडको कारोबार भएकोमा आज 325वटा कम्पनीका 2 करोड 82 लाख किता शेयर 9 अर्ब 33 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। अस्ट्रेलियामा अर्को हप्ता सुरु हुने टप एन्ड T20 सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। एनटीको आयोजनामा हुने टप एन्ड सिरिजमा 11 टोलीको सहभागिता रहनेछ। सिरिजमा नेपालको राष्ट्रिय टोली पाकिस्तान ए, बङ्गलादेश ए र अमेरिकाको सिकागो किङ्सम्यान अन्तर्राष्ट्रिय टोलीका रूपमा रहेका छन्। नेपालले पहिलो खेल श्रावण 30 गते नर्दन टेरिटोरी स्ट्राइकसँग खेल्नेछ। नेपालले समूह चरणमा 6वटा खेल खेल्नेछ। लिग चरणको शीर्ष 4मा रहने टोलीका बीचमा सेमिफाइनल हुनेछ। सेमिफाइनल र फाइनलका खेल भदौ 8 गते हुने तय भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। महाकाली, कर्णाली, भेरी लगायत देशका 6 नदीमा भोलिसम्म बाढीको जोखिम कायमै। सडक अवरुद्ध हुँदा धेरै ठाउँको आवागमन प्रभावित, सतर्कता अपनाउन सुझाव। सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा आफ्नो एक वर्षीय कार्यकालको उपलब्धि, सार्वजनिक खर्च क्षमता वृद्धिदेखि विकासले तीव्रता लिएको विवरण। कर्णाली प्रदेश सरकारद्वारा कान्छाराम कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न सिफारिस, सहरी सडक स्तरोन्नतिको प्याकेजको ठेक्का पनि रद्द। भारत उत्तराखण्डको उत्तरकाशीमा आज बाढी पहिरोले बजार र आवासीय घर बगायो। हालसम्म 4 जनाको मृत्यु पुष्टि, थप विवरण सङ्कलनकै क्रममा। र अस्ट्रेलियामा हुने टप एन्ड T20 सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा। नेपालले पहिलो खेल 30 गते नर्दन टेरिटोरी स्ट्राइकसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।